सक्नुहुन्छ गाइस, भर्खर घाम झुल्किन लागेछ, कस्तो राम्रो देखेको छ। Good morning. कस्तो फाटेको है यस्तो जुम गर्दा त, अँध्यारो भएर कति धेरै चिसो। आम्मा, घाम बल्ल बल्ल लाग्न थालेको थियो। हामी बुढाबुढी झगडा नगरी मिली मिली हिँडौँ ल।
को झगडा गर्छ तिमीसँग? म त मिलेर हिँड्छु।
त्यस्तो भन्नु हुँदैन क्या। अहिले म होइन मुखमा चाहिँ बिहान बिहानै।
भन्छु म त। Cheers.
Cheers. आया, कस्तो अप्ठ्यारो भयो। के खाना? फेरि पानीपुरी खाना रे। Hello everyone, good morning, welcome welcome back to my YouTube channel. सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरकै सामने, न्यू डे न्यू भ्लगको साथमा। अनि आज चाहिँ बिहानै छ, बिहानैबाट मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि एकदमै धेरै जाडो छ, जाडो पनि कति धेरै जाडो छ, मर्नु जाडो छ। अनि हामी चाहिँ बुढाबुढी नै बिहानै हिँड्दैछौँ मर्निङ वाक। हेर्नु होला, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त ठिक छैन, म त बिरामी हुँदा हुँदा गरेर उठेको भर्खर हिजोबाट। सो सक्नुहुन्छ गाइस, भर्खर घाम झुल्किन लागेछ, कस्तो राम्रो देखेको छ। अनि मेरो बुढा चाहिँ त्यहाँ गइरहनु भएको छ। आकाश कस्तो राम्रो देखेको, भर्खर घाम झुल्किन लागेको भएर। बेबी कस्तो झ्यारझ्यार आएको फेरि जुम गरेर। Good morning. Good morning. कस्तो राम्रो देखेको त्यहाँ हेर्नु न हौ, कस्तो फाटेको है यस्तो जुम गर्दा त, अँध्यारो भएर। हामी त खिच्ने हो। भएको छ बाटो होइन त, भएको छ। अनि फेरि अनि हामी चाहिँ बिहानै जाँदैछौँ मर्निङ वाक गर्नलाई। कति धेरै चिसो, आम्मा, घाम बल्ल बल्ल लाग्न थालेको थियो, त्यो पनि लाग्दैन के हो। घाम लाग्छ भनेर हिँडेको साथीहरू हामी, घाम पनि कहाँ गयो गयो। मेरो क्यामेरा कति फोहोर रहेछ, हावा चलेर। Oh my God, टोपी लाउनु पर्छ, जाडो हुन्छ। हामी चाहिँ बुढाबुढीसँगै हिँडेको हो कि नहिँडेको हो थाहा छैन। ल कसले यहाँ छाता छोडेछ? बेबी कसले छाता छोडेछ नि त्यहाँ? भिडियो बनाउँदैछु क्या म। 9-10 मिनटको म भ्लग हाल्छु आज आइतबार। नहालेको थुप्रो भयो। अनि एक हप्ता 10 दिन भइसक्यो मैले भिडियो नहालेको। अनि यसो 6-7 दिन 6-7 दिनमा म एकचोटि चाहिँ झुल्किनु पर्यो नि युट्युबमा। पुरा बादल लागिरहेछ, घाम लाग्छ होला भनेर घाम ताप्न हिँडेको हामी, के लाग्थ्यो घाम त। हामी चाहिँ गाइस साथीहरू हामी चाहिँ एक फन्का मारिसक्यौँ। पसलहरू चाहिँ खुलेको रहेनछ। हामी के किन्न आएको थियौँ बिहानै?
के खाना? धेरै पानीपुरी खान रे। अಯ್या तर यस्तै साइकल किन्नु त ब्याट्रीवाला कुदाउनेवाला।
लाइसेन्स ल्याउनु।
तपाईँले लाइसेन्स बनाउन मिल्दैन यहीँबाट? नेपालमा गएर चाहिँ अस्ति नै बनाउनु छैन, कुदेको कुदै गर्नुहुन्छ अनि सिक्नु बनाउनु।
सबै मैले गरेर केही नगर्ने। यहाँ बनाउने क्या लाइसेन्स?
तपाईँलाई चाहिने होइन लाइसेन्स?
तिमीलाई पनि चाहिन्छ, बनाउनु हुन्छ, जसलाई पनि चाहिन्छ।
कति झगडा पर्छ यार। बिहान बिहान मिलेर हिँड्नु पऱ्यो, मर्निङ वाकमा फ्रेस हुन्छ भनेको मर्निङ वाकमा झगडा परेर सकिन्छ। म अहिले त उहाँबाट लग्छु नि अनार, त्यो अघि सुन्तला राखेको थिएँ नि, हो त्यहाँबाट लिएर हिँड्नु। यताबाट हिँड्नु न, के भयो?
के खेल्ने हो भनेर कि
आउनु न, हामी बुढाबुढी झगडा नगरी मिलिमिली हिँडौँ ल।
को झगडा गर्छ तिमीसँग? म त मिलेर हिँड्दैछु त।
यो ऊ खेल्ने क्या यस्तो हेर्नु, त्यो बलहरू यस्तो राख्छ नि के अरे उफ्रेर बास्केट।
बास्केटबल खोइ त अनि नेट बास्केटबल खेल्ने।
ऊ त्यो भुइँको एरो देखाएको त्यही होइन हो त। ल अघि रातो घाम लागेको थियो, अहिले त्यस्तो घाम लाग्यो। किन? कपाल त भिडियोमा कत्रो लामो देख्दो रहेछ तपाईँको त, कत्रो। मेरो बुढा दुब्लाउनु भयो, खोकी लागेको लागेको गर्नु।
पुरा लुगा टाढा पल्टेको नि हुन्छ नि।
छ्याट, यस्तो नचाहिँदो कुरा नगर्नु है,
लुगा कर मात्रै देखायो नि लुगा टाइट
रिसै उठ्छ।
तिमीलाई के रिस उठ्यो? म दुब्लाउँछु नि, म दुब्लाउने, म त दुब्ला खलाक्क घटेको पनि हुन्छ पुरै।
किन दुब्लाउनु पर्यो? ए बुढीले सबै किचकिच गरी गरी भनेर भन्न देखाउनलाई
अरूले जेसुकै भन्नु मन आउँदैन, म चाहिँ दुब्लाउनु पऱ्यो।
दुब्लाउनु दिनु पऱ्यो नि।
घाँटीको कर मात्रै बाहिर गर्छ नि हुन्छ नि पुरै।
त्यस्तो भन्नु हुँदैन क्या। अहिले म होइन मुखमा कस्तो खालको आइया कति झगडा परेको यार, बिहान बिहान मिलेर हिँड्नु पर्ने।
भन्छु म त,
यहाँ हिउँ त अलिअलि परेछ त फेरि, पोहोर त
पर्दैन क्या, यो पर्ने बेला भएको छैन।
भएको छैन, पोहोर त परिसकेको थियो नोभेम्बर लास्टमा,
पोहोर परेर अहिले परेन भन्ने कुरो हुन्छ?
यति बेला परेको थियो नि त।
जतिखेर पऱ्यो पऱ्यो, यतिखेर त्यतिखेर ट्याक ट्याक परेको छ।
अस्ति नै यता अरूतिर पऱ्यो, यतातिर परेन। ऊ यस्तो यस्तो भनेको क्या मैले, ऊ यस्तो खेल्ने
अहिले बास्केटबलको लागि त यो पाइँदैन नि।
त्यो त एरो पो देखाएको त। अब हामी गाइस कहाँ जान्छौँ भने नरिवल पानी खान जान्छौँ दुईजना। नरिवल पानी खान जान्छौँ बिहानै। बिहान त के 9 बज्न लाग्यो नि।
मैले ग्लासमा हालेको होला, म
किन ग्लासमा दिँदैन नि त त्यहाँ,
प्लास्टिक ग्लासमा ल्याएर दियो होला।
दिँदैन क्या त्यहाँ। कस्तो सेतो घाम लाग्यो फेरि, अहिले त रातो थियो त।
कहाँ?
गाइज हामी चाहिँ बिहान बिहानै
त्यस
चियर्स। आया कस्तो अप्ठ्यारो भयो। नरिवल पानी खान आएको, झन्डै बन्द भएर फर्केको थिएँ होइन। बुढाको जबरजस्तीले खुल्छ खुल्छ भनेर बसेर अनि खानु पाइयो होइन। घाम पनि नलाग्ने भयो।
त्यसले चाहिँ प्लास्टिक कपमा हालेर दियो भने दिँदैन थियो।
यसरी नै दिँदो रहेछ क्या सबैलाई। उहाँ सोहोरमा खाँदाखेरि चाहिँ तिनीहरूले चाहिँ नि उसमा के अरे प्लास्टिकको कपमा दिँदो रहेछ होइन।
कहाँ पसलमा त नि यसो दिन्छ त नि।
सो गाइज, हामी चाहिँ घुमफिर गरेर आएर खानासाना खाएर पनि यहाँ नुहाइधुवाइ गरेर चाहिँ मैले बसिसकेको छु। अनि आजको भिडियो चाहिँ छोटो मिठो बनाएको छु गाइज, सबैजनाले हेरेर like, comment, share and subscribe गर्न भन्ने चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोमा चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई चाहिँ बाई बाई। चिसो धेरै बढेको छ, सबैजनाले केयर गर्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone.